र अब नेपालबाट हिंसा पनि, आन्तरिक हिंसा पनि टुङ्गिएको छ। भर्खरै हामीले हिंसाको बाटो लिएको समूहलाई पनि आफ्नो त्यो बेठिक बाटो छोडेर शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्किने एउटा वातावरण दियौँ पनि र प्रेरणा हौसला पनि दियौँ, त्यसमा फर्किनका लागि सम्झायौँ पनि र उहाँहरू पनि आउनुभएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब हिंसा पनि, विखण्डनवादको पनि अन्त्य, हिंसाको पनि अन्त्य। यसरी हामी एउटा राष्ट्रिय एकताको शान्तिपूर्ण नयाँ उचाइ र युगमा प्रवेश गरेका छौँ। अब पूर्ण रूपमा फेरि प्रवेश गरेका छौँ शान्तिपूर्ण युगमा सम्पूर्ण रूपले। केही दिन अगाडिसम्म एउटा पक्ष हिंसामा थियो, तर अब शान्तिपूर्ण बाटोमा त्यो आइसकेको छ। यी हाम्रा प्रयासहरूको प्रतिफल हो। यसमा अवश्य नै सुरक्षा परिषदका नीतिहरू, यसका नीति एकहोरो अगाडि बढ्ने मात्रै छैन। सुरक्षा परिषद भनेको लड्न भिड्न मात्रै होइन, मिलाउन पनि जान्दछ। यसले शान्ति स्थापना गर्ने हो। लडेर भिडेर मात्रै शान्ति स्थापना हुन्छ होइन, लडेर भिडेर भन्दा नलडेर शान्ति स्थापना हुन्छ। कहिले कहिले वार्ताबाट हामीले शान्ति स्थापना गरेका छौँ, राष्ट्रिय एकता कायम गरेका छौँ, भिडन्तबाट होइन, वार्ताबाट। जे होस्, यो हामीले जति बेला यो सचिवालय स्थापना भएको थियो त्यति बेला देशको स्थिति अनेकतामा, विखण्डनका नाराहरूसहित, साम्प्रदायिक विद्वेषका नाराहरूसहित, हिंसाको झन्झन बढ्दो, दिनै पछि बढ्दो, बाढी आउने बेलामा नदी बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ नि, त्यस्तै बाढी बढ्दो थियो हिंसाको। आज 20औं स्थापना दिवस मनाइरहँदा सबै शान्त र साम्य भएको स्थितिमा हामी पुगेका छौँ। यो खुसीको कुरा हो। यो सबै हामी नेपालीहरूका लागि खुसीको कुरा हो। र यसमा मैले अस्ति पनि भने कि यो कसैको पराजय कसैको विजय होइन, सबैको विजय हो। हामीले एउटा उपलब्धि हासिल गरेका छौँ। त्यस सन्दर्भमा हाम्रा नीतिहरू, हाम्रा प्रयासहरू अवश्य सफल भएका छन्। त्यति बेला म यी सबै प्रयास र यो उपलब्धिहरूका लागि आफ्ना संकीर्ण स्वार्थका लागि अनावश्यक ढङ्गले विवादमा तान्न खोज्ने अथवा नेपाली सेनालाई अपमान गर्न खोज्ने वा प्रोभोक गर्न खोज्ने विभिन्न खालका प्रवृत्तिहरू देखिन्छन् र नेपाली सेनालाई घिसारेर विवादमा ल्याउन खोज्ने, नेपाली सेनाका सदाशयतापूर्ण र राम्रा क्रियाकलापमा पनि जस नदिने, श्रेय नदिने, बरु कसरी क्रिटिसाइज गर्न सकिन्छ, त्यसको आलोचना कसरी गर्न सकिन्छ, विरोध कसरी गर्न सकिन्छ भनेर ठाउँ खोज्ने र अनुत्तरदायी ढङ्गले हिलो छ्याप्ने खालका कुराहरू उछाल्ने, त्यस्तो कुराहरू गर्न हुँदैन। खास गरी कुनै कहीँ मानवीय वा कहीँ कानुन उल्लङ्घनका कमीहरू भएका छन् भने, केही भएका छन् भने ती कुराहरूलाई हेर्ने निकायहरू छन्, तिनले हेर्छन्। तर जुन संस्थाहरू वाद प्रतिवादमा उत्रिरहँदैनन् त्यस्ता संस्थाहरूलाई वाद विवादमा तान्ने खालका कामहरू उचित हुँदैनन्। र नेपाली जनता यसमा सचेत छ। तर नेपाली जनताको चेतनालाई अलिकति समय समयमा अल्मल्याउन खोज्ने, भ्रममा हाल्न खोज्ने प्रयासहरू पनि हुने गर्छ। हामी त्यस्ता प्रयासहरूसँग सतर्क हुनुपर्छ। सार्वभौम सत्ता नेपाली जनतामा छ। सम्पूर्ण राज्य शक्तिका स्रोत नेपाली जनता हुन् र त्यो नेपाली जनताको सार्वभौम सत्ता र शक्तिका स्रोत संविधानबाट व्यवस्था गरिएको छ। त्यसका नेपाली जनताको आकांक्षा कसरी प्रतिबिम्बित हुन्छ त भन्दा संविधान सम्मत बाटोबाटै प्रतिबिम्बित हुन्छ। संविधानले जनप्रतिनिधिहरू निर्वाचन गर्छ। संविधानले निर्वाचित गरेका जनप्रतिनिधिहरूले संविधान संशोधनदेखि लिएर आवश्यकता अनुसार कानुन निर्माण वा संशोधन गर्छ र त्यस मार्फत जन आकांक्षा प्रतिबिम्बित हुन्छ। त्यही आकांक्षालाई शिरोधार्य गरेर संविधान मार्फत र त्यसको कार्यान्वयन मार्फत प्रतिबिम्बित आकांक्षा र त्यसको इम्प्लिमेन्टेसनबाट हामी निर्देशित भएर हिँड्छौँ। सिँगै समाज त्यसकारण मूल कानुन संविधानलाई मानेर संविधान बमोजिम हामी अगाडि बढ्छौँ, गएका छौँ। र अब नेपालबाट हिंसा पनि, आन्तरिक हिंसा पनि टुङ्गिएको छ। भर्खरै हामीले हिंसाको बाटो लिएको समूहलाई पनि आफ्नो त्यो बेठिक बाटो छोडेर शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्किने एउटा वातावरण दियौँ पनि र प्रेरणा हौसला पनि दियौँ, त्यसमा फर्किनका लागि सम्झायौँ पनि र उहाँहरू पनि आउनुभएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब हिंसा पनि, विखण्डनवादको पनि अन्त्य, हिंसाको पनि अन्त्य। यसरी हामी एउटा राष्ट्रिय एकताको शान्तिपूर्ण नयाँ उचाइ र युगमा प्रवेश गरेका छौँ। अब पूर्ण रूपमा फेरि प्रवेश गरेका छौँ शान्तिपूर्ण युगमा सम्पूर्ण रूपले। केही दिन अगाडिसम्म एउटा पक्ष हिंसामा थियो, तर अब शान्तिपूर्ण बाटोमा त्यो आइसकेको छ। यी हाम्रा प्रयासहरूको प्रतिफल हो। यसमा अवश्य नै सुरक्षा परिषदका नीतिहरू, यसका नीति एकहोरो अगाडि बढ्ने मात्रै छैन। सुरक्षा परिषद भनेको लड्न भिड्न मात्रै होइन, मिलाउन पनि जान्दछ। यसले शान्ति स्थापना गर्ने हो। लडेर भिडेर मात्रै शान्ति स्थापना हुन्छ होइन, लडेर भिडेर भन्दा नलडेर शान्ति स्थापना हुन्छ। कहिले कहिले वार्ताबाट हामीले शान्ति स्थापना गरेका छौँ, राष्ट्रिय एकता कायम गरेका छौँ, भिडन्तबाट होइन, वार्ताबाट। जे होस्, यो हामीले जति बेला यो सचिवालय स्थापना भएको थियो त्यति बेला देशको स्थिति अनेकतामा, विखण्डनका नाराहरूसहित, साम्प्रदायिक विद्वेषका नाराहरूसहित, हिंसाको झन्झन बढ्दो, दिनै पछि बढ्दो, बाढी आउने बेलामा नदी बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ नि, त्यस्तै बाढी बढ्दो थियो हिंसाको। आज 20औं स्थापना दिवस मनाइरहँदा सबै शान्त र साम्य भएको स्थितिमा हामी पुगेका छौँ। यो खुसीको कुरा हो। यो सबै हामी नेपालीहरूका लागि खुसीको कुरा हो। र यसमा मैले अस्ति पनि भने कि यो कसैको पराजय कसैको विजय होइन, सबैको विजय हो। हामीले एउटा उपलब्धि हासिल गरेका छौँ। यस सन्दर्भमा हाम्रा नीतिहरू, हाम्रा प्रयासहरू अवश्य सफल भएका छन्। यति बेला म यी सबै प्रयास र यो उपलब्धिहरूका